ल साथी हो, हामीले सानैदेखि चाहिँ यसरी सिकाइयो भने चाहिँ यसरी चेतना आउँछ है साथीहरू। सानो नानीले पनि हामीले गरेको काम देखेर एकदमै काम गरिरहेको छ।
यसलाई निर्मूल पार्नु।
हजुर बालकुमार भाइ, फोहोरबारे केही बोलिदिनुहोस् न।
अब यो फोहोर भन्ने कुरा चाहिँ नराम्रो चिज हो। यसरी उठाउनु दुःख पनि लाग्छ। अब यो राम्रो कार्य पनि हो, तर अर्को पटक चाहिँ यसरी उठाउनु नपरोस्। यहाँको स्थानीय तह, नगरपालिका, वडा कार्यालयले चाहिँ यसको बारेमा सम्बोधन गरोस्, विभिन्न सचेतनाहरू जगाएर चाहिँ अब फोहोर फाल्नु हुँदैन, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ जनमानसमा जागरण जगाउन सकोस्। यसो भएमा चाहिँ अब के हुन्छ भनेदेखि हाम्रो यो जुन जनशक्ति छ यो फोहोर टिप्नेको लागि मात्र नभएर चाहिँ भोलिको दिनमा चाहिँ हामीले अन्य विकास कार्यहरू होइन, नगरलाई सघाउने भयो, स्थानीय तहलाई सघाउने भयो, विभिन्न कार्यहरूमा चाहिँ हामीले यसलाई परिचालन गर्न सक्छौँ। अहिले चाहिँ अब हामीले के भइरहेछ भनेदेखि फोहोरतिरै मात्र हामी केन्द्रित भइरहेका छौँ। यति भन्दै आफ्नो गाउँ ठाउँ स्वच्छ राख्नमा, सफा राख्नमा हामी सबैको भूमिका हुन्छ र हामी सबैले मिलेर गर्नुपर्छ भन्दै मैले यति नै भन्न चाहेँ। धन्यवाद।
फोहोर नगरौँ होइन, सबैभन्दा पहिला देश सफा गर्नु चाहिँ फोहोरै फाल्नु पर्ने रहेछ होइन त? हो, अहिले ल्याउनु भयो तपाईँले कुरो चाहिँ एकदमै हो। सिक्किम जानुपर्छ, दार्जिलिङ जानुपर्छ, सबैतिर जानुपर्छ। ल अलिक पातलो पातलो भएर काम गरौँ होला। ल हाम्रो दिदी बहिनीहरू पनि एकदमै एकदमै राम्रो। त्यसलाई चाहिँ बोरामा होइन हो, त्यसरी फ्याँकिदिउँ बाहिरै फाल्टो। फाल्टो हो नि। यो भनेको हामीले यसो जनचेतनाको लागि मात्रै गरेको, सबैजनाले सिक्नु पर्यो काम चाहिँ।
नगरको लागि मात्रै सीमित होइन, यो अभियान भन्ने कुरा
हजुर, अभियान भनेको चाहिँ हामीले चाहिँ चेतना फैलाउँदै।
अधिराज्यभरि फैलाउनु छ। त्यस कारणले गर्दाखेरि
आजको सरसफाइ अभियान, हाम्रो 28औँ हप्ताको अभियान तपाईँलाई कस्तो लागिरहेछ उपाध्यक्षज्यू?
अभियानकै कुरा गर्दा यो आज वरिपरिको जो दृश्य देखिरहेछ यसले चाहिँ यस अभियानलाई अझै ठुलो टेवा या अझै ऊर्जा मिलाएको जस्तो मलाई महसुस भइरहेछ। किन आज यहाँको स्थानीयवासीहरू पनि जो पनि हुनुहुन्छ एकदमै भित्री मनैबाट उहाँहरू यस अभियानमा जोड्नुभएको मैले महसुस गरिरहेको छु र निकै लामो यो एरियालाई आज हामीले सरसफाइमा कभर गरेको मैले देखिरहेको छु र हामी यसरी नै अगाडिको दिनहरूमा पनि सरसफाइलाई निरन्तरता दिँदै जाउँ भन्ने म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमा सबैलाई म यहाँबाट विनम्र अनुरोध पनि गर्दछु।
हजुर
आजको अभियान एकदमै यहाँ सफल भइरहेको मैले महसुस गरेको छु।
हुन्छ, धन्यवाद। तपाईँहरूलाई यो अभियान कस्तो लागेको छ सरसफाइ
राम्रो लाग्यो।
है? सधैँभरि सफा राख्नु पर्यो आफ्नो ठाउँ होइन, आफ्नो चोक।
आफ्नो आफ्नो एरिया सबैले।
दिदीबहिनीहरूलाई कस्तो लाग्दैछ आज?
नाइस।
नाइस छ, राम्रो छ है। ल
फेरि।
पपन्दा दिनमा गर्ने योजना भयो त हौ हाम्रो त यो चोकलाई। ल साथीहरू, आज चाहिँ एकदमै रमाइलो भएको छ। बोरा नानी बिराम हुँदा हुँदै आइदियो, धन्यवाद त्यसको लागि है। ल ओके, ल भाइ, ल ल ल। यस्तो फोहोर छ है। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँदेखि आएर यहाँ काम गरिरहनु भएको छ। कस्तो छ त दाजु आज हाम्रो झापाको
ठिक छ, ठिक छ, एकदम राम्रो छ। सबैजनाले सबै समाज मिलेर यसरी गर्दाखेरि एउटा एकताको भावना पनि हुन्छ, राम्रो गुड एउटा चाहिँ एउटा सुरुवात हो। सबैमा एउटा चेतना पनि आउँछ होइन, जनचेतना पनि, सरसफाइ गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने एउटा, अनि सामूहिक रूपमा सबैजनाले एउटा काम गर्नुपर्छ भन्ने एउटा सामूहिक भावनाको विकास साह्रै राम्रो लाग्यो, खुसी लाग्यो मलाई पनि।
है?
मलाई पनि बोलायो अनि सहभागी हुन पाएँ, यसमा पनि धेरै खुसी छु। धन्यवाद।
हुन्छ।